अहिले जुन 3 घण्टा बसियो 12 बजेदेखि 3 बजेसम्म, यो कुनै वार्ता गरेको होइन।
हजुर।
सम्माननीय प्रधानमन्त्रीज्यूले आज यो गण्डकी प्रदेशको सांसदहरूलाई बोलाएर, जस्तो अस्तितिर कोशीको अन्य अन्य प्रदेशको पनि बोलाउनु भयो नि, आज चाहिँ गण्डकी प्रदेशको सांसदहरूको पालो थियो।
हजुर। हजुर।
र यो सांसदहरूले खास गरी आजको कार्यक्रम भनेको के हो भने यो आर्थिक वर्ष 2082-83 यो असार मसान्तसम्म सक्नुपर्ने गर्नुपर्ने कुराहरू, एकदमै नगरी नहुने कुराहरू, काम अड्किएका कुराहरू के के छन् भन्ने विषयमा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो कुराहरू बुझ्न र अब गर्न सकिने भए गर्ने भनेर चाहिँ त्यो चाहिँ निर्देशन दिने क्रम भनेको यो आर्थिक वर्षमा असार मसान्तसम्ममा गर्नुपर्ने कुराहरू, अड्किएका कुराहरू, नगरी नहुने कुराहरू के छ त्यसलाई गाँठो बोकाउनको लागि छलफल गर्ने भनेको हो।
हजुर। तपाईँले चाहिँ के के लिएर जानुभएको थियो एजेन्डा?
अब आगामी वर्षको र अथवा अब के अरे दीर्घकालीन समस्याहरू के गर्ने कसो गर्ने भन्ने कुराहरूमा खास त्यति छलफल भएको होइन क्या।
हजुर।
यो आजको चाहिँ एकदमै एकदमै के भन्छ सर्टमा भन्दाखेरि यो आर्थिक वर्षको लागि मात्र। आज चैत महिना भयो, अब वैशाख जेठ असार मसान्तसम्ममा गर्नुपर्ने कुराहरूको बारेमा छलफल गर्ने हो। र त्यसो गर्दाखेरि कुनै कुनै अलिकति अब आगामी वर्षमा पनि गर्न सकिने, केही कुराहरूको बारेमा कोही कोही माननीयजीहरूले राख्नुभयो होइन।
हजुर।
अब मैले पनि केही सानोतिनो कुराहरू जस्तो पर्ने कुराहरू के के छन्, अब अर्को आगामी वर्षको अब बजेट आउँछ नि त, यो आगामी आर्थिक वर्षको बजेटमा यस्ता कुराहरूलाई अझ प्राथमिकता दिने भन्ने कुराहरू हुन्छ होइन। अरू माननीयजीहरूले पनि आगामी वर्षमा यस्तो चाहिँ कुराहरूलाई प्राथमिकता दिनु पर्यो भन्ने एउटा साधारण छलफल मात्र हो त्यो।
कृषि औजारको विषयमा नि केही राख्नुभयो?
होइन होइन, त्यो कुरा होइन, कृषि होइन होइन, त्यो
यो टायर कारखाना नि फेरि खोल्ने भनेको थियो अरे।
सुन्नुहोस् न, तपाईँ त्यहाँ पुग्दै गर्दा।
त्यस्तो कुराहरूको लागि होइन क्या आजको।
होइन है?
त्यस्तो कुराहरू भविष्यमा दीर्घकालीन योजनाहरू, भविष्यमा अहिले तत्काल एकदमै तुरुन्तै परिवर्तन गर्ने कुराहरूमा छलफल भएको होइन। ल सबैले यो कुरा थाहा पाउनुहोस् है।
अनि मानेज्यू, अनि
यो चाहिँ यो आर्थिक मसान्त के अरे आर्थिक वर्ष असार मसान्तसम्ममा गर्नुपर्ने कुराहरू के के हुन् भन्ने कुराहरूलाई जोड दिनको लागि मात्रै हो आजको छलफल।
हजुर। हजुर। तपाईँ।